संसदले किताब बेच्न पाउने, गरिबले काफल पनि बेच्न नपाउने ए भनेर भन्न भएको एमालेकी झोलेनी नम्बर 1 सविता बस्नेत है। यही मान्छेले हो हिजो ठ्याक्क साडी चोलो लगाइहाली छ, मोतीको माला लगाइहालेर अनि ठ्याक्क गरेर बसेर लुसिफरको नाम जस्तो छ, काम पनि त्यस्तै छ, देश डढाउने ए भनेर चुनाव अगाडि भोक्न भइरहेको थिए। तर के गर्नु, जनताहरूले त तिमीहरू चोरहरूले, तिमीहरू बेइज्जतीहरूले पहिला जलेको अनि गोली चलेको हो भनेर रटेर बस्यौ। अब सिधा सिधी हेर्दा पहिला गोली चलेर अनि जलेको, बुझ्या हो नि। अनि अघिल्लो दिन मान्छे मार्न लगाएर भोलिपल्ट तिमीहरूको बाउ केपी ओली हेलिकप्टर चढेर बुटुटुटुटु भागेको, आर्मीले नजोगाएको भए तिमीहरूका बाउका यसरी त्यो बतासे अन्डारको पोस्टमार्टम हुन्थ्यो भन्ने कुरो त तिमीहरूले कल्पना पनि गर्न सक्दैनौ। ए म त कुन चाहिँ रासपाका मेयर नै रहेछन्। अब हिजो बालेन्द्र शाहले काठमाडौँमा सबै त्यो हटाउनु भइरहेको थियो, त्यो बाटोमा बस्नेहरूलाई बाटो फराकिलो बनाएको थियो, हटाएको थियो। पछि अन्त चाहिँ त्यो बाटामा मकै सकै सबै बेच्नेहरूले यहाँ हो है तिमीहरूले बस्ने ठाउँ भनेर ठाउँ पनि छुट्याएको थियो। त्यहाँनिर पसल मजाले गरेर मान्छेहरू बसेका पनि हुन्। अनि यता त एमालेकै रहेछन् त मेयर त, तिमीहरूकै रहेछन् त। अनि कहिलेदेखि एमालेहरू यस्तो निष्ठुरी भयो र? तिमीहरूको त फराकिलो मन छ, ठुलो मन छ, भ्रष्टाचार पनि गर्दैनौ, महाकाली सन्धि पनि गर्दैनौ, एमसिसी पनि पास गर्दैनौ, अर्काका बुढी त हेर्दै हेर्दैनौ, घरको दालै मात्रै खान्छौ, बाहिरको बिरयानी घिच्न भनेको के हो थाहा नै छैन, बलात्कार भनेको के हो शब्द, बाहिरको पर स्त्रीसँग, बाहिरका महिलासँग, घरको बुढी छोडेर बाहिरका महिलासँग गएर शारीरिक सम्बन्ध राख्नु भनेको के हो एमालेका नेताहरू कसैलाई थाहा छैन। यसको सिङ्गुलै उदाहरण एकजना खैको नि के बम मल्ल जेलमा छन्, अर्को गृहमन्त्री हुन्छु भन्ने महेश भोगटे बाहिर छन्, तिनलाई थाहा छैन त बाहिर गएर शारीरिक सम्बन्ध राख्नु भनेको के हो, केही थाहा छैन। ती त जतिचोटि जेसुकै होस् जस्तो होस् घरकी बुढी नै ठिक छिन् भनेर तिनै बुढीसँगै सुत्छन् अरे गुप्लुक्क परेर। तेरीमा बेइज्जती, तिमीहरूको त ठुलो मन छ, एमसिसी पास पनि गर्दैनौ एमालेहरू होइन, भ्रष्टाचार त गरेकै छैन। हाम्रो बिर्तामोडको गिरिबन्धु टी स्टेट कसले घिचेको थाहा छैन। हिजो 76जना मान्छेहरू मारेको बेलामा सरकारमा त राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा थियो होला होइन। अनि एमाले के रहेछन् त यी मेयर त, भन न गर, हाउ के गरेको हौ? हामी त साह्रै गतिला हौँ त, अहिलेका जनताहरूले त नबुझेर हो हामीलाई हराएको। हामी जस्तो देश विकास गर्ने त कोही छैन अहिलेसम्म नेपालमा, तर जनताहरूले हामीलाई मन पराएनन्, हामीलाई त गाडेर छोडे भनेर भन भन। तेरीमा बेइज्जती, तिमीहरूकै एमाले कि मेयर नि रहेछन् त। अनि ऊ गर उहाँ माफ मागी अरे उहाँ ऊ पैसा दिँदैछ नि त 10,000 कि कति तिमीहरूकै मेयर बेइज्जतीले। तेरीमा बेइज्जती भुक्ती आउँछौ झोल्यो, पर जा लबस्तराहरू।